हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
टेक्नोले आफ्नो दुईवटा मोबाइलहरूलाई नेपाली बजारमा लन्च गरिसकेको छ। डिजाइन वाइज, लुक्स वाइज पनि एकदमै राम्रो रहेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ टेक्नो स्पार्क 5 प्रोको चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली बजारमा चाहिँ के कति प्राइसमा चाहिँ पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। टेक्नोको बारेमा त तपाईहरुलाई थाहा नै छ, उसको मोबाइल पनि राम्रै आउँछ, डिजाइन वाइज, लुक्स वाइज र प्राइसहरू पनि एकदमै राम्रो हुन्छ। भनेपछि पहिला चाहिँ नेपाली बजारमा पनि आउँथ्यो, पछि ब्रेक गरेको थियो भने चाहिँ अहिले फेरि चाहिँ नेपाली बजारमा चाहिँ उसले आफ्नो दुईवटा मोबाइलहरूलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ कि टेक्नो स्पार्क 5 प्रोका चाहिँ कन्फिगरेसनहरू के कस्ता छन् भन्ने बारेमा। यदि हामीले लुक्स र डिजाइनको कुरा गर्ने हो भने चाहिँ लुक्स र डिजाइन पनि राम्रो रहेको छ। यसमा पनि हामीले चाहिँ पन्च होल डिस्प्लेलाई देख्न सक्छौँ भने चाहिँ पछाडिपट्टि चाहिँ चारवटा क्यामेरा रहेको छ। एक जो चाहिँ तिनवटा क्यामेरा हो र चाहिँ थर्ड वान चाहिँ क्युभिजिए क्यामेरा रहेको जुन चाहिँ एआई लेन्सको लागि चाहिँ उनीहरूले युज गरेका छन्। टेक्नो स्पार्क 5 प्रोको यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने 6.6 इन्चको एचडी प्लसको यसको डिस्प्ले रहेको छ भनेपछि हामीले चाहिँ पन्च होल डिस्प्लेलाई देख्नेछौँ। ब्याट्री ब्याकअपको यदि हामीले कुरा गर्ने हो भने चाहिँ ब्याट्री पनि यसमा नै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ। सो let's talk about यिनीहरूको क्यामेराको बारेमा। अफिसियली रूपमा यदि हामीले कुरा गर्ने हो भने उनीहरूले क्यामेराको बारेमा चाहिँ एकदमै बढी मात्रामा कुरा गरेका छन्। एआई टेक्नोलोजी रहेको छ, एआई बडी सेप पनि रहेको छ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने ब्याट्री पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 5000 एमएचको यसको ब्याट्री रहेको छ। क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरालाई देख्नेछौँ, जुन यहाँको मेन क्यामेरा रहेको छ 16 मेगा पिक्सलको रहेको छ भने चाहिँ 2 मेगा पिक्सलको माइक्रो सेन्सर र 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। र फोर्थ क्यामेराको यदि हामीले कुरा गर्ने चाहिँ एआई सेन्सरहरूलाई युज गरेको छ, जुन चाहिँ क्युभिजिए क्यामेरा चाहिँ यसमा रहेको छ। स्पेसली यो क्यामेरा चाहिँ सेन्सरको लागि चाहिँ उनीहरूले युज गरेको छ। यसमा चाहिँ विभिन्न फिचरहरू रहेको छ। एआई होइन, यिनीहरूको चाहिँ नाइट मोडहरू रहेको छ भने चाहिँ एआई चाहिँ बडी फिल्टरहरू रहेको छ, बडी सेपको लागि विभिन्न जो चाहिँ एआई टेक्नोलोजीहरू यसमा युज गरेका छन्। यो क्यामेरा या होइन यो लेन्सले चाहिँ त्यो टेक्नोलोजीहरूलाई चाहिँ उसले चाहिँ इन्हेन्स गर्नेछ। यसको साथसाथै यदि हामीले यिनीहरूको सेल्फी क्यामेराकै कुरा गर्ने हो भने चाहिँ 8 मेगा पिक्सलको रहेको छ र कम्पनीले चाहिँ यसमा चाहिँ डुअल फ्ल्यास एलइडी लाइट पनि छ भन्ने कुरा पनि जनाएको छ। ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 4 जिबीको ऱ्याम, 64 जिबीको यसको स्टोरेज रहेको छ। र यसमा पनि तपाईँहरूले चाहिँ रेगुलर नर्मल सेन्सरको साथमा चाहिँ फिङ्गरप्रिन्टलाई देख्न सक्नुहुन्छ। फेस अनलक सिस्टम पनि यसमा रहेको छ भनेपछि अब जति पनि चाहिने होइन एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दा तपाईँको भिडियो र फोटोहरू चाहिँ एकदमै राम्रो चाहिँ आउनेछ, किनभने इन्हेन्स गरेर आउनेछ। यसको साथसाथ यदि हामीले चाहिँ यिनीहरूको अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ यिनीहरू आफ्नै कस्टम ओएसलाई युज गर्छन्, जुन चाहिँ हाई ओएस 6 यसमा रहेको छ। बेस अन चाहिँ एन्ड्रोइड 10 नै हो, हामी चाहिँ आउट अफ the box चाहिँ एन्ड्रोइड 10 लाई नै देख्नेछौँ। सो डिजाइन लुक्स वाइज हेर्दाखेरि चाहिँ एकदमै राम्रो रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा चाहिँ। टेक्नोले आफ्नो यो मोबाइललाई चाहिँ नेपाली बजारमा जुन चाहिँ 4 जिबीको ऱ्याम, 64 जिबी स्टोरेज छ, 15,999मा लन्च गरेको छ। र चाहिँ बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भने चाहिँ टेक्नोले चाहिँ तपाईँहरूलाई चाहिँ 100 दिनसम्मको चाहिँ वारेन्टी होइन है, ग्यारेन्टी दिनेछ। के भने चाहिँ तपाईँको चाहिँ मोबाइलहरूमा केही प्रब्लम आयो भने चाहिँ त्यो मोबाइल चाहिँ फिर्ता हुन्छ। यसको लागि तपाईँहरूले चाहिँ जुन टेक्नोको जहाँबाट तपाईँ पर्चेस गर्नुहुन्छ त्यहाँ चाहिँ बुझ्नु होला, उनीहरूले चाहिँ इन डिटेल तपाईँलाई भन्नेछन् कि तपाईँले चाहिँ 100 डेजसम्मको चाहिँ वारेन्टी पाउनुहुन्छ कि, सरी, it's a guarantee पनि पाउनुहुन्छ कि। वारेन्टीको कुरा गर्ने हो भने चाहिँ तपाईँ चाहिँ 13 महिनाको चाहिँ वारेन्टी पाउनुहुन्छ। एटलिस्ट तपाईँहरूले चाहिँ 100 दिनसम्म चाहिँ यो मोबाइलहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ। त्यहाँ कुनै पनि प्रब्लम भयो भने तपाईँले चाहिँ एक्सचेन्ज गर्न पाउनुहुन्छ कि। यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। र साथीहरू, यति नै थियो टेक्नो स्पार्क 5 प्रोको चाहिँ कन्फिगरेसनहरू, लुक्सहरू, डिजाइनहरू। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यसको प्राइसको बारेमा तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ त्यो कुरा पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। साथीभाइहरूसँग चाहिँ तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.